आज हाम्रो हैन क्लास 12 को फिजिक्स आजबाट हाम्रो स्टार्ट हुन्छ, ठिक छ नि। ल रोटेसनल मोसनमा नि यो रोटेसनल मोसन पढ्नुभन्दा पहिला यसको सुरुवातमा सबभन्दा फर्स्ट कुरा भनेको हामीले रिजिड बडी भनेको के हो यो कुरा जान्नुपर्छ। किनभने रिजिड बडी यदि थाहा छैन भने यो च्याप्टर पढेर कुनै फाइदा हुँदैन। रिजिड बडी भनेको एकदमै इम्पोर्टेन्ट छ र यो हामीले बुझ्नै पर्ने हुन्छ। अब ध्यान दियो कि रिजिड बडी भनेको के हो, त्यो भित्र जानु न मिस हुनुहुन्छ। हेर यता ध्यान दियो, रिजिड बडी भनेको के हो भने मान कि तिमीहरूको होइन कि एउटा तिमीसँग मान कुनै स्टोन अथवा कुनै बडी छ, ठिक छ। अब तिमी यो स्टोनमा के गरिदिन्छौ होइन कि मान यताबाट तिमीले फोर्स लगाइदियो, फोर्स एप्लाई गरिदियो, ठिक छ। अब फोर्स एप्लाई गरिदियो भने यो स्टोनको सेप साइजमा चेन्ज हुन्छ, हुन्छ हुँदैन नि। तर कुनै एउटा मान कि जसको सेमी सोलिड, जस्तै कि कुनै सेमी सोलिड सब्सटान्स जुन हुन्छ हैन, त्योहरूलाई तिमीहरू के गर्छौ अलिकति फोर्स लगाइदिन्छौ, थोरै पनि फोर्स लगाइदियो भने सेप साइज बाँगो भइहाल्छ, हुन्छ हुँदैन। तर एउटा स्टोनको इक्जाम्पल लियो, हामी यो स्टोनमा यो पत्थरमा फोर्स लगाउँछौँ, यो पत्थर अगाडि जान्छ, यो पत्थरमा कुनै प्रकारको सेप साइज चेन्ज हुन्छ हुँदैन नि। अब तिमी जानी जानी फोर्स भने त फुटिहाल्छ नि, अब जानेरै गर्नु भएन नि, तिमी फोर्स लगाएर केही गर्यो भने यसको सेप साइजमा के हुन्छ, कुनै प्रकारको सेप एन्ड साइजमा कुनै प्रकारको चेन्ज देखिँदैन, मतलब नो चेन्ज। चाहे तिम्रो फोर्स लार्ज होस् या स्मल होस्, त्यो कुरा थाहा हुनु पर्यो, ठिक छ नि। त्यस्तो बडीलाई हामी के भन्छौँ, रिजिड बडी भन्छौँ, ठिक छ। डेफिनेसन लेखिहाल, a body is said to be rigid, लेख त, a body is said to be rigid if it does not undergo, if it doesn't undergoes any change in its shape and size by the action of a force, by the action of force, ठिक छ। However the force applied is large or small, large or small। ध्यान दिनु, एउटा कुरा तिमीहरू मूल्याङ्कन गर्नु होइन, तिमीहरू अब क्लास 12 को ट्युसन यहाँ स्टार्ट गर्यो त कम्तीमा त इक्जाम्समा पढ्छौ। मेरो हातमा जुन दिन फिजिक्स किताब हेरिहाल्यो, फिजिक्स किताबबाट पढ्दैछु, त्यो दिन डाइरेक्टै भन्दैन कि सर तपाईँको आइक्यू लेभल कमजोर छ। मेरो मेन कुरा के हो होइन कि न म तिमीहरूको नोट वाट्सएपमा पठाउँछु न म्यासेन्जर, कतै म पठाउँदिनँ। वाट्सएपमा नोट पठाउनु भनेको विद्यार्थीलाई जबरजस्ती उसको पढ्ने टाइम खोसेर नोट लेख्नु टाइम दिने हो, म त्यस्तो गराउँदिनँ। बाँकी कतिजना विद्यार्थी के भन्छ भने सर क्लासमा नलेखाउनु, मबाट त्यस्तो हुँदैन, म क्लासमै लेखाइदिन्छु, मलाई जहाँसम्म यो राम्रो लाग्यो कि क्लासमै लेखाइदिन्छु, तिमीहरू क्लासमै लेखेर बुझ्छौ, घरमा टाइम वेस्ट हुँदैन, क्लासमै लेख्नु, क्लासमै बुझाइदिन्छु। यदि कुनै समस्या पऱ्यो भने क्वेसन सेन्ड गरिदिनु वाट्सएपमा अथवा कुनै ग्रुपमा। अब क्वेसन सेन्ड गर्दैछु नि ग्रुपमा त रिप्लाई आउँछ भनेर आशमा नबस्नु, क्वेसन सेन्ड गरिदिनु, त्यसको आन्सर म क्लासमा डिल गरिदिन्छु, ठिक छ नि। कतिजना विद्यार्थी हुन्छ नि सर म क्वेसन सेन्ड गरिदिएँ रिप्लाई आएन म अगाडि पढेन, त्यस्तो काम नगर्नु, ठिक छ नि। अब ध्यान दिनु, रिजिड बडी भनेको के भयो, a body is said to be rigid, हामी त्यस्तो बडीलाई रिजिड बडी भन्छौँ, ठिक छ नि। If it does not undergoes any change in its shape and size, यदि त्यसमा कुनै प्रकारको सेप साइज चेन्ज भएन by the action of force, force लगाएपछि कुनै प्रकारको सेप साइज चेन्ज हुनु भएन, या त तिम्रो फोर्स लार्ज होस् या स्मल होस्, त्योसँग डिपेन्ड भएन। फोर्स सानो भए पनि ठुलो भए पनि त्यो बडीको सेप साइजमा कुनै प्रकारको चेन्ज हुनु भएन। सबभन्दा पर्फेक्ट इक्जाम्पल ध्यान दियो, हेर त, wheel of a bicycle, wheel of the bicycle. तिमीहरू अब बाइसाइकल त चलाएको छौ नि, ध्यान दिने, जुन हाम्रो बाइसाइकल जुन हुन्छ यहाँ स्पोक हुन्छ नि, थाहा छ रोटेसनल मोसनमा बाइसाइकलको बारेमा पनि हामी केही केही पढ्छौँ, जब हामी मुभमेन्ट अफ इनर्सिया पढ्छौँ तब ध्यान दिने। यो फिगर मान, फिगर त क्लियर छैन तर पनि मानिहाल कि व्हिल अफ the bicycle, बाइसाइकलको मानेको व्हिल हो। अब ध्यान दियो, यो तिमी बाइसाइकलको व्हिलमा जब हामी साइकल चलाउँछौँ बाटोमा त हाम्रो जुन साइकलको चक्का जुन हुन्छ, चक्का भन्छ, चक्का त बुझ्छौ नि, मैथिलीमा चक्कै भन्छ, नेपालीमा त पाङ्रा भन्छ होइन।
जुन साइकलको चक्का हुन्छ त्यो साइकलको चक्का बाङ्गो टिङ्गो त हुँदैन नि, जस्तो गोल छ पुरा रोडमा तिमी चलाउ साइकल त पुरा गोलै जान्छ, जाँदैन गाडी कि पुरै यस्तो यस्तो मचार्दै मचार्दै त्यस्तो जाँदैन नि, जाँदैन। यसको मतलब के भयो कि तिम्रो बाइसाइकलको व्हिल के हो, एउटा रिजिड बडी हो, ठिक छ नि। इक्जाम्पलमा त्यो लेख्यो, अलिकति यहाँ नोटमा के लेखिहाल्यो भने होइन, अब होइन wheel of a bicycle, wheel of the bicycle होइन, CYCLE, wheel of the bicycle होइन, does not change its shape and size, doesn't change its shape and size, shape and size when we moves bicycle on the road. Cycle रोडमा साइकल चलाउँदाखेरि हाम्रो साइकलको पाङ्रा के हुन्छ, यसको सेप साइजमा कुनै चेन्ज हुन्छ? हुँदैन। मतलब एउटा यो के भइहाल्यो, रिजिड बडी हो। अब ध्यान दियो, जस्तै कि होइन तिमीहरू क्लास 11मा पढेको छौ कि मान कुनै पनि प्लास्टिक बडी अथवा कुनै पनि बडी यदि त्यो बडी तन्किँदैछ म त्यो बडीको प्रोपर्टीलाई हामी के भन्छौँ, त्यो बडी इलास्टिक छ। म तन्किने बडीको प्रोपर्टी इलास्टिक भन्छौँ नि। त्यस्तै रिजिड बडीको पनि आफ्नो प्रोपर्टी होला नि त। जस्तै कि मेरो नाम मानेको चुरामणि हो, त म त मान्छे हो, तर मेरो प्रोपर्टी के हो कि म मेरो नाम चुरामणिले जनाउँछ। त्यस्तै रिजिड बडीको पनि कुनै बडी रिजिड छ त त्यो प्रोपर्टीलाई हामी के भन्छौँ, रिजिडिटी भन्छौँ। के भन्छौँ? त्यो कुरा जहिले पनि याद राख्ने, the property of the rigid body. अनि यो क्वेसन आइओई इन्ट्रान्स इक्जाममा पनि सोधेको क्वेसन हो, the property of the rigid body, rigid body होइन is rigidity. यो कुरा चाहिँ तिमीहरू ख्याल गर्नु, मैले अन्डरलाइन गरिदिएँ, काम लाग्छ। अब ध्यान दिनु, जस्तै कि मान होइन कुनै कुरा मान भाइ कि कुनै कुरा पुरा भारी छ, उठाउन अप्ठ्यारो हुन्छ, त त्यो बडीको प्रोपर्टी के भयो, स्ट्रङ छ होइन। कोही विद्यार्थी फर्स्ट हुन्छ, त्यसको प्रोपर्टी के भयो, टप्पर हो। कोही कोही कमजोर हुन्छ, एभरेज विद्यार्थी हो। त्यस्तै बडी त धेरै बडी हुन्छ नि त, तर त्यो बडीको सेप साइज चेन्ज भएन जब हामी फोर्स लगायो, त्यो बडी के छ, रिजिड बडी छ, त त्यसको पनि केही न केही प्रोपर्टी होला नि त। त्यस्तो बडीको प्रोपर्टीलाई हामी के भन्छौँ, रिजिडिटी हुन्छ, ठिक छ नि। अब ध्यान दिने, कुनै पनि प्रोपर्टी जुन हुन्छ बडीमा त्यो चाहिँ कायम रहन्छ त कुनै न कुनै कारण रहन्छ नि त्यसमा। मानौ कि तिमीहरू फर्स्ट गर्छौ, त्यतिकै त फर्स्ट गर्दैन, मेन कारण के हो, पढ्नमा स्ट्रङ हुन्छ। यो बडी रिजिडिटी छ, यो बडीमा पनि कुनै न कुनै कारण होला नि त। सेप साइज चेन्ज भएन त्यो कारण होइन, त्यो डेफिनेसन हो, त्यो परिभाषा हो कि जुन पनि बडीमा सेप साइज चेन्ज भएन, हामीले फोर्स लगाएपछि पनि त्यस्तो बडीलाई रिजिड भन्छौँ, त्यो बडीको प्रोपर्टीलाई रिजिडिटी भन्छौँ। त्यो त परिभाषा हो, यो मिनिङ भयो रिजिडिटी। तर यो रिजिडिटी कायम कसरी रहन्छ भन त होइन, it is due to the हेर्नु त rigidity, rigidity is due to the cause of होइन strong molecular force, strong molecular force, strong molecular force between the molecules. Molecules मोलिकुल्सको बिचमा के रहन्छ, स्ट्रङ मोलिकुलर फोर्स रहन्छ, जसले गर्दाखेरि बडीले रिजिडिटी प्रोपर्टीलाई मेन्टेन गर्छ। र यो कुरा तिमीहरूलाई जान्नुपर्छ, ठिक छ। यो कुराहरू तिमीहरू लेख, लेखियौ यहाँसम्म। ल माथिको अलिकति म मेट्दैछु, ठिक छ नि। अलिकति तिमी कपी ल्याएन भाइ? होइन होइन, कपी ल्याउँछ भने कपी ल्याउनु, ठिक छ नि। यहाँ हाम्रो त्यस्तो हुँदैन कि अब यहाँ अब होइन कतिजना के गर्छ भने क्लासमा लेख्दाखेरि रफमा लेख्छ होइन, रफमा लेख्छ, घरमा फियर नोटै बनाउने, बुझ्यो नि। यो होइन कि त्यस्तो यस्तो केही नगर्ने। तिमीहरू पनि बुझ्नु, लास्टको प्रोपर्टी बुझेनौ, ध्यान देऊ। जस्तै कि मैले के भने कुनै पनि कुरा तन्किँदैछ, त्यसको प्रोपर्टी के भयो, त्यो बडी इलास्टिक छ। त्यस्तै यो बडीको सेप साइज चेन्ज भइरहेको छैन, चाहे तिमी फोर्स लगाऊ। यो जुन किताब छ जानी जानी पन्ना मचार्छ फाड्छ त फटिहाल्छ नि, जानेर त होइन आइरन म्यान माझीले त पहाड तोडिदियो होइन, जानी जानी गर्नु त बेग्लै कुरा हो। तर हामीले फोर्स लगाएपछि त्यो किताबको सेप साइजमा चेन्ज हुन्छ। तिमी ठुलो फोर्स लगाऊ कि कम फोर्स लगाऊ, हुन्छ, चेन्ज हुँदैन। त्यस्तै मतलब के भयो कि त्यो किताब के एउटा रिजिडिटी भयो, रिजिडिटी प्रोपर्टी मेन्टेन गर्छ। त्यस्तै कुनै पनि बडी रिजिड छ नि त त्यो बडीको प्रोपर्टीलाई हामी के भन्छौँ? रिजिडिटी भन्छौँ। यो कसरी पोसिबल छ? Due to the strong molecular force between molecules. ठिक छ,
त्यो स्ट्रङ मोलिकुलर फोर्सले गर्दा चाहिँ रिजिडिटी।
मेन्टेन रहन्छ। अब मोलिकुल मोलिकुल बिचमा फोर्स रहेन भने त बडी भाँचिहाल्छ नि, सिम्पल कुरा हो। ठिक छ, अब हेरौँ, हामीले योभन्दा पहिला क्लास 11सम्म मान होइन कि हामीले लिनियर मोसन पढेको थियौँ पुरै फिजिक्समा। एउटा सर्कुलर मोसन च्याप्टरलाई साइडमा राखिदियो भने सर्कुलर मोसन च्याप्टर त च्याप्टरै रोटेसनल भइहाल्यो, त्यो बेग्लै कुरा होइन। तर अब ध्यान दिने, हेर होइन, हेर, there are two types of motion, there are two types of motion of body. कुनै पनि बडीको दुईटा टाइप हुन्छ, एउटा हुन्छ तिम्रो ट्रान्सलेसनल मोसन, के हुन्छ एउटा ट्रान्सलेसनल मोसन हुन्छ, ठिक छ नि। अर्को हुन्छ तिम्रो रोटेसनल मोसन। ध्यान दिनु, बुझ्यो बुझेन? अब ध्यान दिनु, ट्रान्सलेसनल मोसन हामी क्लास 11मा पढिसकेको छौँ। ट्रान्सलेसनल मोसन भनेको के भइहाल्यो? लिनियर मोसन। के भइहाल्यो? लिनियर मोसन, ठिक छ नि। रोटेसनल मोसन भनेको होइन क्लास 11मा पढेको हल्का मात्रै पढेछौ, सर्कुलर मोसन, अरू केही पढेको छैनौ, त्यो मात्रै च्याप्टर छ नि। बाँकी वर्क इनर्जी पावर इलास्टिसिटी जति च्याप्टर छ सबैमा त लिनियरै पढेको छु। एउटा सर्कुलर मोसन दिइसकेको छ, त्यो bending of road, bending of cyclist, ताकि विद्यार्थीलाई केही केही कुराको नलेज होस्, ठिक छ नि। बाँकी डिटेल भनेको हामी यहाँ पढ्छौँ, ठिक छ। यो च्याप्टर क्लास 12को फिजिक्सै सुरु भएको छ रोटेसनल मोसनबाट, बुझ्यो नि? ध्यान दिनु, हेर त ट्रान्सलेसनल मोसन भनेको के हो? जस्तै कि हाम्रो होइन के रोडमा गाडी चल्दैछ, के मान कि कुनै पनि मान होइन कि कुनै पनि मान कि यो बडी छ, ठिक छ नि, यो बडी छ, यो बडीको बिचमा त हजारौँ पार्टिकल हुन्छ नि त। कुनै पनि बडीमा हजारौँ लाखौँ सङ्ख्यामा पार्टिकल्स हुन्छ, हुन्छ हुँदैन? अब मान कि यहाँ दुईवटा पार्टिकल छ, कुनै दुईवटा मान कि ए बी अर्को सी डी मान, ठिक छ नि। अब यो दुईवटा पार्टिकलको बिचमा तिम्रो लाइन जोइनिङ गर, त यो दुईवटा पार्टिकलको बिचको लाइन र यो दुईवटा पार्टिकल बिचको लाइन प्यारलेल छ। अब यसमा तिमी अलिकति मुभ गराऊ, केही भेलोसिटीले तिमी अर्को ठाउँ लिएर जाऊ, ल ठिक छ। यहाँबाट यो बडी मान यहाँ आइहाल्यो, ठिक छ। ल मान बडी टेढै गरिदियो, हामी अलिक बाङ्गे गरिदियो, पार्टिकल त त्यहीँ रहन्छ नि त, एबी अनि सिडी पार्टिकल त्यहीँ रहन्छ, प्यारलै रहन्छ। यो बडीको सेप साइज पनि चेन्ज भएन र बडीभित्रको पार्टिकलको पनि पोजिसन चेन्ज भएन। यो कुन मोसन भइहाल्यो? ट्रान्सलेसनल मोसन, जसले हामी हजुर
बाहिरको सेप चेन्ज भयो, भित्रको पार्टिकल
बाहिर पनि केही चेन्ज भएको छैन,
पोजिसन मात्र
बडी अलिकति यो बडी सिधा थिएन, अलिकति बडीलाई बाङ्गो गरिदिए, बाँकी केही चेन्ज भएको छैन। फर इक्जाम्पल ध्यान दिनु होइन, जस्तै कि यो मोबाइल हो नि होइन, यो मोबाइल पहिला यसरी थियो, अहिले यसरी गरिदिएँ, अलिकति बाङ्गो गरेँ, अरू केही चेन्ज भएको यसमा छैन, ठिक छ। यो कुरा ध्यान दिनु। अब यसको डेफिनेसन हामीलाई पढिहाल, तर डेफिनेसन हाम्रो इक्जाममा सोध्दैन, त्यही पनि म लेखाइदिन्छु। लेख भने होइन कि translatory motion is that motion, लेख त,
ट्रान्सलेसन।
Translational motion, linear motion, translatory कुरा एउटै हो, ठिक छ। Translatory motion is that motion in which all the particles of the body moves in a parallel path, so that the line joining between the two molecules is always remain parallel to, is always remain parallel to each other. अब ध्यान दिनु, हेर मैले के भन्छु, मैले जे पढाइदिएँ नि बुझिहाल्छु, डेफिनेसनमा केही छैन। फिजिक्सको डेफिनेसन रटेर कहिले नपढ्नु, केही बुझ्दैन। पहिला मैले भनिदिएँ नि, हेर त कुरा त्यहीँ छ छैन।
ट्रान्सलेटरी मोसन त्यो मोसन हो जुन मोसनमा सबै पार्टिकल्स के हुन्छ, प्यारलेली मुभ गर्छ, छ प्यारलेल हैन। So that the line joining between two molecules, कुनै दुईटा बिचको मोलिकुलको बिचमा लाइनिङ जोइनिङ गर, is always remain parallel to each other, छ प्यारलेल छ कि छैन? अब यो के भइहाल्यो तिम्रो ट्रान्सलेटरी मोसन। अब ठिक छ, अब ध्यान देऊ, मान कि हाम्रो सबैले गरिसकेको छौँ कि सानोमा के गर्थ्यो होइन, एउटा लाठी साठी केही होइन, मतलब लाठीमा अथवा कुनै पेन्सिलमा पनी बाँधेर गिटी बाँधेर नचाउँथ्यो नि, यसरी नचाउँथ्यो नि। सेम इक्जाम्पल दियो कि मान कुनै बडी छ होइन, यो बडी कुनै न कुनै एक्सिसको अबाउटमा के गर्छ, रोटेट गर्छ। यसरी तिमी नचाउँदैछौ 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 होइन, त पुरा नच्दै राख्छ नच्दै राख्दैन। अब त्यो बडीको भित्र त धेरै मोलिकुल्स हुन्छ नि त। अब मान कि एउटा मोलिकुलको मास M1 छ, अर्को M2 छ, यसको M3 छ, हजारौँ मोलिकुल हुन्छ, हुन्छ हुँदैन? सबै मोलिकुल के गर्छ तिम्रो सर्कुलर वेजमा रोटेट गर्छ। त्यसैले सर्कुलरको डाइरेक्सन देखाइदिए यसरी, बुझ्यो नि। अब यो मोलिकुल छ, यसको डिस्टान्स मान कि यहाँदेखि R1 छ, यो मोलिकुलको डिस्टान्स मान कि यहाँदेखि R2 छ। M1 R1 के हो त्यो सबै पढ्छु डिटेलमा, अहिले यति मात्रै बुझ कि कुनै पनि पार्टिकल कुनै कुराको एक्सिसको अबाउटमा रोटेसन गर्दै राख्छ भने त्यसको सबै मोलिकुल्स, त्यो बडीभित्रको सबै पार्टिकल्स सबै मोलिकुल्स पनि सर्कुलर पाथमा के गर्छ, रोटेट गर्छ। जस्तै कि यो पनि सर्कुलर पाथमा रोटेट गरौँ नि, यहाँ भएको पार्टिकल पनि के गर्छ, सर्कुलर पाथमा रोटेट गर्छ, गर्छ गर्दैन? अर्को खास कुरा ध्यान देऊ, त्यो सबै पार्टिकल सर्कुलर पाथमा रोटेट गर्छ। कुन पाथमा गर्छ? सर्कुलर पाथमा रोटेटिङ गर्छ। तर त्यो सबै सर्कलको सेन्टर त एउटै लाइनमा पर्छ नि, पर्छ पर्दैन? मतलब के भयो कि all center of all circle, सबै सर्कलको सेन्टर त एउटै लाइनमा पर्छ नि त। कुन लाइनमा पर्छ? यो लाइनलाई हामी के भन्छौँ? फिक्स लाइन। एउटा लाइनमा पर्छ नि त, यो लाइनलाई हामी के भन्छौँ? के भन्छौँ? Axis of rotation. ठिक छ। अब हाम्रो च्याप्टर स्टार्ट भयो। ठिक, अहिलेसम्म जे जति पढ्यो त्यो सब पुरानै थियो, यहाँसम्म हामीले सब पढिसकेको छौँ, कुनै नयाँ कुरा थिएन। अब हाम्रो च्याप्टर स्टार्ट भइहाल्यो। ठिक छ। अब रोटेसनल मोसनको कुरा के गर्छ भने ध्यान दिने होइन कि rotational motion is that motion, लेख rotational motion is that motion, rotational motion is that motion in which all the particles, in which all the particles moves in a circular path and the center of these all circle, center of these all circles lies on a fixed line that is called axis of rotation, axis of rotation. ल ध्यान दियो, रोटेसनल मोसन भनेको त्यो मोसन हो जुन मोसनमा के छ, बडीको सबै पार्टिकल्स के गर्छ, मुभ्स इन अ सर्कुलर पाथमा मुभ गर्छ र एन्ड मतलब र center of this all circle, र त्यो सबै सर्कलको सेन्टर एउटै लाइनमा लाइज गर्छ, त्यो लाइनलाई के भन्छ हामी? एक्सिस अफ रोटेसन। ठिक छ। ल यहाँसम्म तिमीहरू लेख, अलिक छिटै लेख ल, भयो यहाँसम्म लेखिसक्यो भने ठिक छ। ल म माथिको मेट्दैछु। अब ध्यान दियो, हाम्रो यो टपिकको होइन, यो रोटेसनल मोसनको सबभन्दा मोस्ट इम्पोर्टेन्ट थिङ होइन, जुन कि पुरा फिजिक्समा सबैभन्दा सजिलो पार्ट पनि हो। फिजिक्समा सबभन्दा सजिलो भनेको क्लास 12मा एउटा कुरा के हो भने मेकानिक्समा मोमेन्ट अफ इनर्सिया सबभन्दा सजिलो। उता जान्छ तिमीहरू ग्यासेसहरूमा जान्छ भने न्युटन्स भेलोसिटी अफ साउन्ड छ, ल्याप्लास करेक्सन, त्यो दुइटा भयो। अब पुरै मेकानिक्समा सबभन्दा सजिलो मोमेन्ट अफ इनर्सिया। जो विद्यार्थी मोमेन्ट अफ इनर्सिया बुझिहाल्यो नि, यो बुझिहाल्यो कि त्यो विद्यार्थीले टिचरलाई पनि पढाइदिन्छ। तर कतिजना विद्यार्थी मोमेन्ट अफ इनर्सियाको फर्मुला बुझेको हुन्छ तर अरू केही बुझेको हुँदैन। त्यसैले होइन, बरु 10 मिनट ढिलै जाओस्, म सुरुदेखि भनिदिन्छु होइन।
अब 11मा कतिको पढेको छु मलाई त्योसँग मतलब भएन, जस्ट यति भन्छु कि इनर्सिया, मोमेन्ट अफ इनर्सिया भन्दा पनि होइन, हामी पहिला इनर्सियाकै बारेमा कुरा गर्छौँ। ठिक, अलि यो क्यामेरामा आएन इनर्सिया, यो ध्यान दिनु। अब एउटा कुरा मलाई भन कि तिमीहरू मान बसेछौ, आफै उठ्न सक्दैनौ, त तिमीमा यो एडभान्टेज हो कि डिफेक्ट हो? डिफेक्ट हो नि। तिमीहरूको क्लास भाइ 6 बजेबाट छ अरे आदर्श, तिमीहरूको क्लास 6 बजेबाट छ, कति बजे आयो? 5 बजे। त्यसो भए के गर भने एकछिन बाहिर बस अथवा कम्पाउन्ड छ नि भित्र खेल, 6 बजेबाट मात्रै क्लास हुन्छ, ठिक छ? अब तिमीहरू ध्यान दिऊ, घर जानु पर्दैन होइन। एउटा कुरा मलाई के भन्नु भने तिमीहरू मान होइन कि आफै उठ्न सक्दैनौ, जुन सिटमा बसेको छौ नि आफै उठ्न सक्दैनौ, तिमीहरूमा इफेक्ट त्यो एडभान्टेज भयो कि डिफेक्ट भयो? अब मान कि तिमीहरू हिँड्दैछौ, मोसनमा छौ, आफै बस्न सक्दैनौ, त्यो भने डिफेक्ट भयो नि त। इनर्सिया भनेको बडीको डिफेक्ट हो, यस्तो प्रोपर्टी हो इनर्सिया। इनर्सिया भनेको तिम्रो के हो? बडीको होइन, बडीको डिफेक्ट प्रोपर्टी हो यो, बडीको डिफेक्ट प्रोपर्टी। धेरैवटा स्कुल कलेजमा टिचरले यो कुरा भन्दैन, यो बडीको डिफेक्ट प्रोपर्टी हो। किनभने इनर्सिया भनेको के भने the inability of the body. यसको डेफिनेसनमै हामी के भनेको छौँ ध्यान दिने, the inability of the body, the inability of the body होइन to change its state of either rest or uniform motion on a straight line. ध्यान दिने, यो इनर्सिया जसले बुझिहाल्छ उसले फिजिक्समा धेरै कुरा बुझिहाल्छ। हेर हामीहरूमा सर्टकट भन्छु, म मोमेन्ट अफ इनर्सियामा तुरन्तै आइहाल्छु, क्लास 11को अलिकति म भनिदिन्छु, ध्यान दिने। हेर हामीहरूले इनर्सियाको मतलब के बुझेछौँ? इनर्सिया कहाँबाट आयो? इनर्सियाको जड के हो? जस्तै कि हामी कहाँबाट आयो? आमा बुवाकोबाट आएको छौँ। त्यही इनर्सिया पनि कतैबाट आएको छ नि। इनर्सियाको जन्मदाता भनेको न्युटन हो। न्युटन पनि होइन, न्युटनको फर्स्ट ल अफ मोसन, ध्यान दिने, यो सर्टमा भन्दैछु, Newton first laws of motion. अब स्कुलमा योहरू पढाउँदैन, कलेजमा 40 मिनटको पिरियडमा टिचरले सिलेबस खतम गर्छ कि कन्सेप्ट दिन्छ, बुझ्यो नि। अब यहाँ त हाम्रो 40 मिनट हुँदैन भनिदिन्छु, आफ्नै क्लास हो, शनिबार लगाइदिन्छु। हेर न्युटनको फर्स्ट ल अफ मोसनले के भनेको थियो भने, सबभन्दा सिम्पल भाषामा भन्छु म, डेफिनेसन धेरै पढेको छौ, पहिला डेफिनेसन सुनिहाल। Every body continue in its state of rest or uniform motion on a straight line unless an external force act on it. Ramayana पढेको जस्तो भइहाल्यो, केही बुझेन। अब ध्यान दिनु, कुनै पनि बडी मान कि यता रेस्टमा छ, ठिक छ, कुनै पनि बडी के छ? रेस्टमा छ। अब रेस्टमा छ यो बडी केमा छ? रेस्टमा छ, मतलब यसमा नेट फोर्स कति लाग्दैछ? जिरो। फोर्स जिरो छ भने एक्सिलरेसन पनि के हुन्छ? यो बडी रेस्टमा छ भने जबसम्म बाहिरबाट तिमी फोर्स लगाउँदैनौ, डेफिनेसनमा छ नि, body continue to remain in a state of rest. लास्टमा के छ? Unless an external force act on it. जबसम्म तिमी यो बडीमा कुनै प्रकारको फोर्स लगाउँदैनौ तबसम्म यो बडीको औकात हुँदैन कि त्यो आफ्नो पोजिसन चेन्ज गरिहालोस्। मतलब यदि त्यो बडी रेस्टमा छ भने अनन्तकालसम्म, अनिश्चित कालसम्म त्यो बडी रेस्टमै रहिरहन्छ, आफै मनले मोसनमा जान सक्छ? त्यो सक्दैन। अब तिमी बाहिरबाट फोर्स लगाउँछौ अनि मोसनमा जान्छ, मतलब के भयो कि त्यो बडी रेस्टमा छ भने अनन्तकालसम्म त्यो रेस्टमा रहन्छ जबसम्म त्यसको बाहिरबाट कुनै एक्सटर्नल फोर्स लाग्दैन, ठिक छ। अर्को कुरा के छ भने यदि मान कुनै पनि बडी भेलोसिटी भीले मुभिङ गर्दैछ, बडी मोसनमा छ, यसमा तिमी नेट फोर्स जिरो लगाउँछौ, फोर्स लगाउँदैनौ भने यो बडी अनन्तकालसम्म मोसनमै रहिरहन्छ। तर यो बडी जुन पाथमा चल्दैछ नि मोसनमा, त्यो पाथ के हुनु पर्यो? फ्रिक्सनलेस। त यो कुरा बाबु स्कुलको टिचरले भन्दैन, फ्रिक्सनलेस किन हुनु पर्यो ध्यान दियो। मान यो रोड छ नि हाम्रो, ठिक छ, यो रोडमा मानेर गाडी गुड्काइदिए, चलाइदिए, ठिक छ नि। अब तिमी मान नमान, त्यो गाडी 10 मिनटसम्म चले पनि, 6 घन्टा कन्टिन्यू चले पनि कतै न कतै रुकिहाल्छ। किन रुक्छ? गाडीको चक्का र रोडको बिचको फ्रिक्सनले गर्दाखेरि त्यो गाडीको भेलोसिटीलाई बिस्तारै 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 कम गर्दै कम गर्दै कम गर्दै जान्छ। यो कुरा सही हो कि होइन? हो नि। यो कुरालाई ध्यान दिनु। अब धेरैजना विद्यार्थी के भन्छ भने होइन कि कुनै पनि मैले यो पढाउँदाखेरि क्लास 11मा क्वेसन आएको थियो एकचोटि कि सर मान कुनै पनि बडीलाई मैले बाटोमा चलाइदिएँ, त्यो बाटो पुरै स्मुथ छ, पुरै प्लेन छ, त्यो बडी चल्दै राख्छ कि चल्दै राख्दैन? होइन, चल्दै राख्छ। अनि त्यो केटाको इक्जाम्पल के थियो कि सर मैले कुनै कारलाई चलाइदिएँ, त्यो कार चलिराख्छ कि चलिराख्दैन? अब त्यो कार त अटोमेटिक बन्द हुन्छ कुनै न कुनै बेला, त्यो फ्रिक्सनलेस सर्फेस भए पनि कार बन्द भइहाल्छ, कार स्कर्पियो जे पनि बन्द हुन्छ। किन? त्यो केमा चल्छ? या त ब्याट्री या त पेट्रोल या त डिजल। ब्याट्री पेट्रोल डिजल त्यो कारको लागि एक्सटर्नल फोर्स भयो कि भएन? भयो नि। त्यसैले यदि कुनै पनि बडी मोसनमा छ भने त्यो अनन्तकालसम्म मोसनमै रहन्छ। रेस्टमा छ भने त्यो जबसम्म फोर्स लगाउँदैनौ तबसम्म रेस्टैमा रहन्छ। अब मोसनमा छ भने मोसनमै रहन्छ, आफै मनले रेस्टमा आउन सक्दैन, यो आफै मनले मोसनमा जान सक्दैन। न्युटन फर्स्ट ल मोसन यही भन्छ। र बडीको एउटा इनेबिलिटी हो, यो के हो? डिफेक्ट हो। भाइ तिमी रेस्टमा छौ, तिमी आफै मनले मोसनमा जानै सक्दैनौ, त्यसको मतलब तिमीमा डिफेक्ट छ। तिमी मोसनमा छौ, आफै मनले तिमी रेस्टमा आउनै सक्दैनौ, तिमीभित्र डिफेक्ट छ। डिफेक्ट छ कि छैन? यही डिफेक्टलाई हामी के भन्छौँ? इनर्सिया। सूर्यको डेफिनेसन हेर्न, the inability of the body to change its state of either rest or uniform motion on a straight line. त्यो आफ्नो रेस्ट र मोसनको स्टेटलाई चेन्ज गर्नै सक्दैन आफै मनले, इनेबिलिटी हो। ठिक छ नि? यसलाई हामी के भन्छौँ? इनर्सिया भन्छौँ। ठिक छ नि? अब हेर, अलिकति हाम्रो के कुरा सोधिन्छ, म अलिकति इन्जिनियरिङ इन्ट्रान्सको कुरा गरिदिन्छु, आइओईको होइन, थोरै कुरा गरौँ। के थियो भनेर कि ट्रान्सलेटरी मोसनमा यो कुराहरू तिमीहरू पनि लेख्ने, बुझ्यौ नि? ट्रान्सलेटरी मोसनमा होइन, याद राख्ने, mass is the measure of inertia. इनर्सियाको major के हो भने मास हो। Mass is the measure of inertia हो। ठिक छ? अब हेर्ने, greater the mass, greater the mass, greater is the force required to change its state. अब ध्यान दिनु, मास यदि धेरै छ भने इनर्सिया के हुन्छ? बढी हुन्छ। ध्यान दिने, greater the mass greater is the inertia. अब तिम्रो बडी पुरा भारी छ, एकदमै धेरै मास छ त्यो बडीको, 50 किलो राखिदियो, ठिक छ? अब 50 किलो राख्छ भने जति धेरै मास छ त्यति नै बढी इनर्सिया छ नि त, त्यति नै धेरै फोर्स लाग्छ नि त, रिक्वायर टु चेन्ज स्टेट हो कि होइन? त्यो कुरा चाहिँ पनि याद राख्ने। त्यसरी याद राख्ने, इक्जाममा सोधिन्छ कि ट्रान्सलेटरी मोसनमा इनर्सियाको मेजरमेन्ट के हो त? मास हो। त्यो कुरा याद राख्ने कि in translatory motion mass is the measure of के भइहाल्यो? इनर्सिया भइहाल्यो। ठिक छ? यो कुरा हामीलाई पढ्नुपर्ने हुन्छ। अब ध्यान दियो तिमीहरू, इनर्सिया बुझ्यो नि होइन? अब हेर्नु, इनर्सिया बुझिहाल्यो। अब म हल्का रोटेसनल मोसनको कुरा फेरि गर्छु, मोमेन्ट अफ इनर्सिया भोलि पढाउँछु, किनभने मोमेन्ट अफ इनर्सिया पढाउँदाखेरि कन्टिन्यू यदि 1 घन्टा पढेन भने विद्यार्थी केही बुझ्दैन। ठिक छ नि? पुरै क्वेसन डिल गराउँछु। अब अलिकति ध्यान देऊ, यो भयो यहाँसम्म। अब ध्यान दिनु, यहाँ बोर्डमा लेखाएको इच एन्ड एभ्री कुरा लेख्नु कपीमा, बुझ्यो नि? कुनै पनि क्वेसन नछोड्नु। यो लेख्यो बुझ्नु तिमी यो, अनि किन अनि कसरी हुन्छ लेख? बोर्डमा लेखाएको इच एन्ड एभ्री कुरा तिमीहरू कपीमा लेख्नु, अनि लास्टमा हेर्नु तिमीहरूको कलेजको सरभन्दा हाम्रै नोट इफेक्टिभ हुन्छ। बडी रेस्टमा छ भने फोर्स लाग्दैन नि, त्यसले नेट फोर्स, यो भनेको फोर्स, यो भनेको नेट, नेट फोर्स के छ? जिरो छ। एक्सेलरेसन के छ? जिरो छ। ठिक छ? अब ध्यान दिएर हामी अलिकति होइन, some things to know in rotational motion. अब ध्यान दिऊ, यहाँसम्म त भयो नि। अब ध्यान दिऊ तिमीहरू होइन, हेर केही केही कुरा तिमीहरूलाई बुझ्नुपर्ने हुन्छ कि ट्रान्सलेटिभ मोसनमा र रोटेसनल मोसनमा के फरक छ, ध्यान दिनु। हेर, कुनै पनि बडी मान भए, अब एकछिन बुझ, ठिक छ नि। कुनै पनि बडी मान तिम्रो यता पाइभट गरेको छ, पाइभट मतलब के हुन्छ? पाइभट गरेको छ। पाइभटको मतलब बुझ्छौ? फिक्स गरेको छ। कुनै पनि बडीको दुईवटा इन्ड हुन्छ नि, एउटा इन्ड फिक्स गरेको छ र एउटा इन्ड यसरी के भयो भने सुरुमा ए पोजिसनमा थियो भने अब यो गइहाल्यो, अलिकति मुभ गरो, रोटेसनल मोसन गर्दैछ, अब गइहाल्यो कहाँ? बीमा गइहाल्यो, ठिक छ। मैले यहाँदेखि यहाँ मुभ गर्यो, ठिक छ नि। अब इनिसियल पोजिसन यो हो, सुरुमा एमा थियो, अहिले नलेख, सुरुमा कहाँ थियो? एमा। अब त्यो बडी रोटेसनल मोसन गर्दैछ, कहाँ गयो? बीमा, ठिक छ नि। यसरी गर्दा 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 त्यो के गर्यो? रोटेसनल मोसन त्यो गर्दैछ, ठिक छ। त्यो ध्यान दिनु। अब हेर, त्यो बडीले जुन भेलोसिटी यो के गर्यो? एङ्गुलर मोसन गर्दैछ, रोटेसनल मोसन गर्दैछ। रोटेसनल मोसनको भेलोसिटीलाई हामी के भन्छौँ? Angular velocity. सुनेको त होला, सिम्बल के हुन्छ? ओमेगा, ठिक छ। अब यो बडी इनिसियल पोजिसन एमा थियो, अब रोटेसनल मोसन गरो, पोजिसन गयो बीमा, बीमा गयो नि। अब यसले यहाँदेखि यहाँसम्म के गरो? डिस्प्लेसमेन्ट गरो, चेन्ज गरो, गएन। त्यसो भए यसको लिनियर डिस्प्लेसमेन्ट हामी यस भन्छौँ। के भन्छ यस भनेको? यस भनेको तिम्रो के भइहाल्यो भने लिनियर, ठिक छ नि। अब एङ्गल कति डिस्प्लेस गरो? सुरुमा त यहाँ थियो यस्तो, अब यहाँ गयो नि, एङ्गल बनायो ठिटा, त ठिटा के भइहाल्यो? एङ्गुलर, ए गधा, एङ्गुलर डिस्प्लेसमेन्ट, ठिक छ नि। अब यो बडी यहाँ गयो नि, अब यो रियलमा यो रोटेसनल कसरी हुन्छ ध्यान दिने। यो बडी छ, एमा छ, यहाँ गयो, ठिक छ, बीमा गयो नि, गयो नि। अब के हुन्छ? यसको लिनियर भेलोसिटी नि ट्यान्जेन्सियली एक्ट गर्छ, यसरी एक्ट गरौँ, लिनियर भेलोसिटी बी एक्ट गर्छ नि, फेरि यो बाङ्गो भइहाल्छ। फेरि यहाँ यो पोइन्टमा लिनियर भेलोसिटी एक्टिङ गर्छ बी, फेरि यस्तो भइदिन्छ। फेरि यो पोइन्टमा लिनियर भेलोसिटी भी एक्ट गर्छ, फेरि यस्तो हुन्छ। फेरि यो पोइन्टमा लिनियर भेलोसिटी बी यसरी एक्टिङ गर्छ, ट्यान्जेन्सियली एक्टिङ गर्छ, फेरि यस्तो हुन्छ। हुँदा हुँदा यसरी रोटेसनल मोसन गर्छ, ठिक छ नि। यो भनेको तिम्रो एङ्गुलर डिस्प्लेसमेन्ट, ठिक छ। अब इच एन्ड एभ्री पोइन्टमा के हुन्छ? लिनियर भेलोसिटी के गर्छ? ट्यान्जेन्सियली एक्ट गर्छ। अब यहाँ यो लिनियर भेलोसिटी एक्ट गरेन भने यो बडी घुम्दै घुम्दैन, घुम्छ घुम्दैन। त्यो कुरा एउटा के नोट याद राख्ने होइन, तिमीहरूको एमबिबिएस र इन्जिनियरिङ दुइटैको लागि के इम्पोर्टेन्ट भइहाल्यो भने होइन कि इन रोटेसनल मोसन अथवा सर्कुलर मोसन। रोटेसनल भन्छु नि त बुझिहाल्नु सर्कुलर हो, तर सर्कुलर भन्ने बित्तिकै रोटेसनल हुँदैन, तर रोटेसनल भनेपछि सर्कुलर भइहाल्छ, बुझ्यो नि, याद राख्नु। इन रोटेसनल मोसन होइन, लिनियर भेलोसिटीलाई हामी के भन्छौँ? भी भन्छौँ। भेलोसिटी त भेक्टर क्वान्टिटी हो नि, माथि भेक्टर लगाइदियो, ठिक छ। In rotational motion linear velocity V होइन, always act tangentially, ठिक छ। अब ध्यान दियो, यो बडी जुन मोसन गर्दैछ यहाँ त यो बडी रोटेसनल मोसन गर्दैछ, तर लिनियर डिस्प्लेसमेन्ट गरौँ अनि लिनियर भेलोसिटी भी हो, घुम्ने भेलोसिटी एङ्गुलर भेलोसिटी भनेको ओमेगा भइहाल्यो। त्यस्तै यहाँ त लिनियर एक्सेलरेसन भनेको जुन हामी ए पढ्थ्यो, ए त्यो लिनियर एक्सेलरेसन पनि त एक्टिङ गर्छ नि त, गर्छ गर्दैन? तर अब लिनियर एक्सेलरेसन कहाँ गर्छ? तिम्रो भेलोसिटी ट्यान्जेन्सियली एक्ट हुन्छ सबै पोइन्टमा होइन, acting tangentially at each point, सबै पोइन्टमा ट्यान्जेन्सियली एक्ट गर्छ। अनि लिनियर एक्सेलरेसन पनि एक्टिङ गर्छ, तर रोटेसनल मोसनमा पनि त एउटा एक्सेलरेसन एक्ट गर्छ नि, त्यसलाई अल्फा भन्छ। के भन्छौँ? अल्फा। अल्फा भनेको के हो? एङ्गुलर एक्सेलरेसन, ठिक छ। यो कुरा तिमीले चाहिँ अलिकति बुझ्नुपर्छ। अनि भी भनेको के भइहाल्यो? लिनियर भेलोसिटी, ठिक छ नि।
ट्यान्जेन्ट भनेको चाहिँ यस्तो लाइन होइन।
जस्तै कि मान कुनै कर्भ छ, अब एउटा पोइन्ट टच गरेर लाइन जानु भनेको ट्यान्जेन्ट हो नि त, त्यही बुझ्यो नि। अब क्लियर छ? ल ध्यान दिएर, अब हेर, तिमीहरू आजसम्म के पढ्यौ त्यो ध्यान दिने। र अलिकति म लिनियर मोसन, लिनियर अथवा ट्रान्सलेटरी मोसन एउटै कुरा हो, ठिक छ। र यो लेखियो, यो सबै लेखियो, यो चारवटा कुरा लेख ल, ठिक छ नि। अनि टेबल बनाऊ, एक साइड लिनियर मोसन, अर्को साइड रोटेसनल मोसनको टेबल बनाऊ, ठिक छ। यहाँसम्म गर त। यो चारवटा लेख्यो भन्नु, के भयो भित्र, के भयो नम्बर, यो चारवटा लेखिहाल्नु नि पहिला। अब हेर, तिमीहरू लिनियर मोसनमा के पढ्यौ भन त, कि S equal to UT plus half AT square पढेछौ। यस भनेको linear displacement, U initial velocity, T भनेको टाइम, ए भनेको एक्सेलरेसन, टी भनेको टाइम। अनि यसमा इनिसियल एङ्गुलर भेलोसिटी, इनिसियल एङ्गुलर भेलोसिटीलाई के भन्छ हामी? ओमेगा not भन्छ, बुझ्यो नि। कुनै कुनैमा ओमेगा वान पनि भन्छ। र फाइनल एङ्गुलर भेलोसिटीलाई हामी के भन्छौँ? ओमेगा भन्छौँ, ठिक छ। अब त्यस्तै यहाँ के भइहाल्यो तिम्रो डिस्प्लेसमेन्ट भनेको ठिटा छ, ठिटा इक्वल टु युटी भनेको omega naught T plus half acceleration अनि टी स्क्वायर छ नि। अब एङ्गुलर मोसनको एक्सेलरेसनलाई त अल्फा भन्छ, भन्छ भन्दैन, अल्फा टी स्क्वायर, ठिक छ। अब त्यो त ध्यान दिने, V equal to U plus AT पढेछौ, यहाँ के भइहाल्यो? भी भनेको फाइनल भेलोसिटी, यहाँ भनेको final velocity omega equal to U भनेको इनिसियल भेलोसिटी, यहाँ इनिसियल भनेको ओमेगा not plus ए भनेको लिनियरको एक्सेलरेसन, एङ्गुलरको अल्फा टी, कुरा एउटै हो, ठिक छ। अब V square equal to U square plus two AS पढेछौ, यहाँ फाइनल भेलोसिटीको स्क्वायर हो ओमेगा स्क्वायर, you square भनेको इनिसियल भेलोसिटीको स्क्वायर मतलब ओमेगा नटको स्क्वायर प्लस टू ए भनेको एक्सेलरेसन, अल्फा भनेको एङ्गुलर एक्सेलरेसन, एस भनेको डिस्प्लेसमेन्ट, थिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट, ठिक छ। अब के भन्छ अब तिमीहरू होइन कि फोर्स इक्वल टु एमए पढेछौ, पढेछौ नि। रोटेसनल मोसनमा फोर्स लाग्दैन, टर्क भन्छ। यो भनेको लिनियर मोसनमा लाग्ने फोर्स, रोटेसनल मोसनमा लाग्छ टर्क, के लाग्छ? टर्क। यसको पुरै डिफिनेसन च्याप्टरै पढाउँछु, टर्कलाई टाउ भन्छ, यसरी लेख्छ, बुझ्यो नि। इक्वल टु यहाँ एफ इक्वल टु एमए छ नि, यहाँ I alpha हुन्छ, ठिक छ। अब 5 नम्बरमा kinetic energy equal to 1/2 MV square लेख्छौ, पढेछौ। यहाँ तिमीहरूको kinetic energy equal to 1/2, linear मोसनमा मासले जुन काम गर्छ नि, रोटेसनल मोसनमा आई भनेको मोमेन्ट अफ इनर्सिया त्यही काम गर्छ। 1/2 MV square यहाँ के हुन्छ? 1/2 हुन्छ। आई भनेको यहाँ एम भनेको मास भयो नि, त एङ्गुलर मोसनमा मोमेन्ट अफ इनर्सिया त्यही काम गर्छ। आई भयो, यहाँ भी भनेको भी स्क्वायर, यहाँ भेलोसिटी के हुन्छ? ओमेगा स्क्वायर हुन्छ, हुँदैन? अरू के के पढेछौ तिमीहरू? इनर्जी भनेको त सबै त्यही भइहाल्यो नि, होइन? अब यति कुरा तिमीहरूले के गर्नु। अब अर्को कुरा ध्यान दिने, मेन कुरा भेलोसिटी इक्वल टु के पढेछौ?
दादा त्यो के हो? भी नम्बरको ओमेगा स्क्वायर इक्वल्स टु।
यहाँ V square equal to U square plus two AS, V भनेको फाइनल भेलोसिटी, फाइनल भेलोसिटीको square omega square, U square भनेको initial velocity omega square plus टूको two, ए भनेको लिनियर एक्सेलरेसन्स, अल्फा भनेको एङ्गुलर एक्सेलरेसन्स, एस भनेको डिस्प्लेसमेन्ट, थिटा भनेको एङ्गुलर डिस्प्लेसमेन्ट कुन यो भन्दैछ हौ, यस्तो हुन्छ कि यो ओमेगा हो नि, तर बुन्का दिइहाल्ने कि ओमेगा not भइहाल्छ, ठिक छ, बुझ्यो नि। अब भेलोसिटीको के पढेको थियो? डिस्प्लेसमेन्ट अपन टाइम पढेको छ नि। अब यहाँ सेम कुरा, एङ्गुलर भेलोसिटी भनेको ओमेगा इक्वल टु यहाँ डिस्प्लेसमेन्ट भनेको तिम्रो यस अपन टी हुन्थ्यो नि, ध्यान दियो। यहाँ भनेको तिम्रो एङ्गुलर मोसनमा भेलोसिटी इक्वल टु के हुन्छ? डिस्प्लेसमेन्ट भनेको यहाँ त एङ्गुलर डिस्प्लेसमेन्ट हुन्छ, थिटा अपन टाइम। यो कुराहरू तिमीहरूलाई बुझ्नुपर्छ, ठिक छ। अब 7 नम्बरमा एक्सेलरेसन इक्वल टु के पढेछौ? भेलोसिटी अपन टाइम पढेछौ नि। यहाँ तिमीहरूको angular acceleration alpha equal to के हुन्छ? Velocity upon time. Velocity भनेको एङ्गुलर भेलोसिटी अपन टाइम, ठिक छ। यो कुराहरू तिमीहरूलाई के गर्नुपर्छ? याद राख्नुपर्छ, ठिक छ। सिम्पल क्वेसन छ कि a body is moving in a rotational motion with variable velocity. ध्यान दिने, कुनै पनि बडी रोटेसनल मोसनमा मुभिङ गर्दैछ नि, भेलोसिटी चेन्ज हुन्छ। अब जतिको ध्यान दिने होइन कि मान कि यो तिम्रो एउटा ग्राफ छ, ठिक छ नि। एलोङ यक्स एक्सिस तिम्रो टाइम मेजरमेन्ट गर्छ सेकेन्डमा, along Y axis angular velocity radian per second. ध्यान दिने, एउटा कुरा म भन्नै बिर्सेको छु, भेलोसिटीको युनिट के हुन्छ? Metre per second. Angular भेलोसिटीमा के हुन्छ? ओमेगाको युनिट एङ्गुलर भेलोसिटीको रेडियन पर सेकेन्ड। यो कसरी भयो ध्यान दिने, मैले भने नि कुनै पनि बडी मान कि सुरुमा मान कि यसरी ए पोजिसनमा थियो, अब यहाँ फिक्स छ, यसरी बीमा गयो, एङ्गुलर डिस्प्लेसमेन्ट ठिटा गरो नि, टाइम कति लाग्यो? टी लाग्यो। यहाँ सुरुमा टाइम टी इक्वल टु 0 थियो, थियो थिएन? अब टाइम कति भयो? टी भइहाल्यो, ठिक छ। त अब भेलोसिटी इक्वल टु भनेको के निकाल्छौ? Displacement by time. Displacement भनेको के भयो? Angular displacement theta upon time भनेको टी। अब थिटाको मेजरमेन्ट त रेडियनमा हुन्छ, कति रेडियन? त्यो रेडियन। टाइम त सेकेन्डै हुन्छ नि त, त्यसैले रेडियन पर सेकेन्ड, ठिक छ। ध्यान दिने। अब मान कि जब टाइम 1 सेकेन्ड, 2 सेकेन्ड, 3 सेकेन्ड, 4 सेकेन्ड छ नि, अब मान कि 1 सेकेन्डमा यहाँ थियो भेलोसिटी, अब अलिकति टाइम बित्यो फेरि यस्तो भयो, फेरि यस्तो भयो, यस्तो मतलब भेलोसिटीको जस्तो पनि हुनसक्छ नि त, मतलब नन युनिफर्म भेलोसिटी हो। सिङ्गल यसरी बुझ न, यसरी यो के भइहाल्यो? Non uniform velocity. Velocity constant छैन, छ कन्स्ट्यान्ट छैन। टाइम 1 सेकेन्ड थियो त भेलोसिटी मान कि 2 रेडियन पर सेकेन्ड थियो, टाइम 2 सेकेन्ड भयो त भेलोसिटी मान कि 4 रेडियन पर सेकेन्ड भइहाल्यो, टाइम 3 सेकेन्ड भइहाल्यो, भेलोसिटी मान तिम्रो 6 रेडियन पर सेकेन्ड भइहाल्यो। मतलब टाइम अनुसार चेन्ज हुन्छ त्यो, त्यसैले त्यसलाई भन्छ भेरिएबल। इक्वेसन दिएको छ 5t cube plus 6t square plus 5t, ठिक छ। अब के निकाल्नुपर्छ? एङ्गुलर एक्सेलरेसन, ठिक छ नि त। कसरी निकाल्छौ? ध्यान दिने, फर्मुला तर्मुला यो बारेमा पहिला ध्यान दिने, किनभने फर्मुला पढ्छौ दिमाग खराब हुन्छ, सिम्पल कन्सेप्ट बुझ भइहाल्यो, बुझ्यो नि। ध्यान दिने, तिमीहरूको स्कुलको टिचर जस्तो 10 वर्ष एक्सपिरियन्स छैन मेरो, तर जतिकै छ भगवान् कृपाले ठिक छ, होइन। ध्यान दिने, म के भन्छु ध्यान दियो हेर कि हामीले आजसम्म के पढेको छौँ कि velocity is define as the velocity is, म डेफिनेसन लेख्दिनँ टाइम वेस्ट हुन्छ। Velocity is rate of change of displacement पढेछौ। Rate of चेन्जको मतलब के हुन्छ? बक्नेरा डेरिभेटिभ। रेट अफ चेन्जको मतलब डेरिभेटिभ। अब जसलाई डेरिभेटिभ गर्न आउँदैन त्यो फिजिक्समा पी पनि आउँदैन। फिजिक्सको पहिला पी हुन्छ नि, डेरिभेटिभ आएन भने पी पनि आउँदैन। मतलब फिजिक्स बिना म्याथ ठिक छ, म्याथ गर्न सक्छौ, फिजिक्स चाहिँदैन। त्यसैले बिएडमा पनि म्याथ हुन्छ। बिएड भनेको एउटा फ्याकल्टी हो, ब्याचलर इन एजुकेसन, यहाँ म्याथ हुन्छ। तर बिएससी भनेको ब्याचलर इन साइन्स, म यहीँ गर्दैछु, बुझ्यो नि। बिएससी गर्छु मतलब फिजिक्स बिना म्याथ ठिक छ, तर म्याथ बिना फिजिक्स एक दुईवटा डेफिनेसन मात्रै चल्छ, बाँकी कुनै चल्दैन, ठिक छ। अब डेरिभेटिभ आउँछ आउँदैन, क्यालकुलस आउँछ आउँदैन, त्यसमा पनि डिपेन्ड गर्छ, ठिक छ नि। अहिले म त भनिदिन्छु डेरिभेटिभ कसरी गर्ने, तर जब म्याथको क्लास हुन्छ नि, अब आज हुँदैन भोलि हुन्छ, जब म्याथको क्लास हुन्छ नि त म सुरुको 2 दिन क्लास 11 के पढाउँछु, ठिक छ। पछि नभनौँ क्लास 12 को कोर्स पछाडि भयो, कोर्स पछाडि हुँदैन। हाम्रो यहाँ पढ्ने लास्ट इयर एउटा च्याप्टर मात्रै बाँकी थियो कम्प्युटेसनल मेथड, त्यो पनि किन बाँकी भयो भने यो होली सोली गरिदियो नि, त्यो पनि चैतमा गरिदियो होली कि घर गइहाल्यो यताउता काम थियो, त्यसैले योचोटि कोर्स पछाडि हुँदैन हाम्रो। ध्यान दिनु। हेर डेरिभेटिभ मतलब के भयो?
कि डिस्प्लेसमेन्टको डेरिभेटिभ गरेपछि भेलोसिटी निस्किन्छ। भेलोसिटी भनेको डिस्प्लेसमेन्ट भनेको यस, डिस्प्लेसमेन्टको डेरिभेटिभ टाइमको रिस्पेक्टमा। जस्तै कि तिम्रो अब ध्यान दुई नम्बरमा, अब यसलाई के भन्छ ध्यान दिने, टाइम टाइममा यदि डिस्प्लेसमेन्ट चेन्ज हुँदैछ, टाइम टाइममा भेलोसिटी चेन्ज हुँदैछ भने त्यसलाई के भन्छ? इन्स्टान्टेनियस भेलोसिटी। कुनै एउटा टाइममा निकाल्छ नि, फिक्स टाइम, मान कि यसरी जाँदैछ जाँदैछ, ठिक छ नि, नन युनिफर्म भेलोसिटी छ, अचानकै 2 सेकेन्डमा सोधियो, तिमीलाई के भन्छ, यो इक्वेसन दिएको छ, मलाई भन् जब 3 सेकेन्ड भयो टाइम तब कति भेलोसिटी, टाइमको ठाउँमा 3 हालिदिने, इन्स्टान्टेनियस निस्किन्छ। त मेरो भन्नु कुरा यति हो कि तिमीहरू के बुझ भने डिस्प्लेसमेन्टको डेरिभेटिभ भेलोसिटी निस्किन्छ, ठिक छ, अनि भेलोसिटीको डेरिभेटिभ गरिदिन्छ त के निस्किन्छ? एक्सिलरेसन निस्किन्छ, ठिक छ। अब त्यस्तै रोटेसनल मोसनमा देखिन्छ नि, देखिन्छ। त्यस्तै रोटेसनल मोसनमा एङ्गुलर भेलोसिटी निकाल्छ भने एङ्गुलर डिस्प्लेसमेन्टको डेरिभेटिभ गरिदिने टाइमको रिस्पेक्टमा, एङ्गुलर एक्सिलरेसन निकाल्छ भने भेलोसिटीको डेरिभेटिभ गरिदिने टाइमको रिस्पेक्टमा, डिटी भनेको डिटी। अब ध्यान दिने, अलिकति हल्कामा डेरिभेटिभको बारेमा भनिदिन्छु, ठिक छ, ध्यान दिएर बुझिहाल्छौ, कुनै ठुलो कुरा भएन, सिम्पल छ। Why equal to एक्सको पावर एन हुन्छ नि, त्यो डिवाई अपन डिएक्स डेरिभेटिभ के भइहाल्छ? एन इन्टु एक्सको पावर एन माइनस वान। यो कुरा थाहा थिएन, थियो नि, डेरिभेटिभ भनेको त्यही हो, हो कि होइन? अब जस्तै कि ध्यान दिने, हामीलाई के निकाल्नुपर्छ? Angular acceleration. अब जब भेलोसिटी नन युनिफर्म छ, कन्स्ट्यान्ट त छैन, टाइम टाइममा चेन्ज हुन्छ, त्यो भेलोसिटी एक्सिलरेसन कन्स्ट्यान्ट आउँछ, त्यो पनि चेन्जै हुन्छ नि त। अब ध्यान दिने, अब रोटेसनल मोसन छ भने एङ्गुलर एक्सिलरेसन हुन्छ, ठिक छ नि। त्यो एङ्गुलर एक्सिलरेसन अल्फा भनेको भेलोसिटीको derivative d omega by dt, मतलब कसको derivative? 5t cube plus 6t square plus 5t को डेरिभेटिभ टाइमको रिस्पेक्टमा, ठिक छ। ध्यान दिने, डेरिभेटिभको एउटा यो रुल बुझ्यो नि, बुझ्यो बुझेन? फिगरको मतलब बुझ्यो नि, बुझ्यो बुझेन? अब ध्यान दिनु हैन, खालि तिमीहरू पढाइमा ध्यान दिनु, मैले पढाएको इच एन्ड एभ्री कुरा घरमा रिभिजन गरिहाल्नु होइन। मैले भनेको सबै कुरा मानिहाल्यो भने कोही हातै मिलाउन सक्दैन तिमीहरूसँग फिजिक्समा। म पनि फिजिक्सको विद्यार्थी हो, के बुझ्यो? बिए जब म आफ्नो कलेज जान्छु नि पढ्न महेन्द्र मोरङ, त म भन्दा चाहिँ जाने जाने हुन्छ, मलाई लाग्छ कि म सबभन्दा भुस्कोल त्यहाँ मै छु, बुझ्यो नि। त्यो अब बुझ्न थाल्छौ नि त, खालि घमण्ड नगर्नु, न त त्यतिखेरै गइदिन्छु, बुझ्यो नि। आउँछ भने आउँछ, म सिकाउन सक्छु, तर पढ्छौ भने यसरी पढ्ने कि तिमीले पढेको कुरा अरूलाई पढाउन सक्छौ, नत्र टिचर त कति पिएचडी गरेको हुन्छ, सम्झाउनेमा डिपेन्ड गर्छ नि कुन टिचर कसरी सम्झाउँछ, त्यो कुराहरू पनि ख्याल गर्नु। अब ध्यान दिनु, यो भयो y equal to 5x cube छ डेरिभेटिभ। अनि म्याथ क्लास होइन फिजिक्स अलिकति मात्रै भन्छु, यसको डेरिभेटिभ डिवाई अपन डिएक्स गर्छौ नि, कन्स्ट्यान्ट सेम लेखिदिने, अनि यक्स क्युबको डेरिभेटिभ, ठिक छ। अब हेर्ने, यक्स क्युब छ नि, पावर अगाडि अनि यक्सको पावर एन माइनस वान, मतलब पावर अगाडि यक्सको पावर एन माइनस वानको थ्री माइनस वान हुन्छ, 5 इन्टु थ्री यक्स स्क्वायर भयो 15 यक्स स्क्वायर भयो भएन? यो भयो म्याथमेटिक्स रुल। हेर भाइ, यो बुझ्दैछौ नि, म्याथमेटिक्स रुल सिम्पल, त्यति दिमाग नलगाउने फिजिक्समा। 5 यक्स क्युब छ, अगाडि 5 हुन्छ, पावर डेरिभेटिभमा एउटा पावर कम भइहाल्छ, पावर अगाडिमा लेख्ने एउटा पावर कम 2 भइदिन्छ, 15 यक्स स्क्वायर, ठिक छ। अब यति बुझ्यो नि। अब यो पनि नगर्ने, सिधा y equal to 5 x cube छ भने डिवाई अपन डिएक्स कति हुन्छ? 5 या 15 यक्स स्क्वायर, ठिक छ। अब y equal to मान तिम्रो 6 यक्स स्क्वायर छ, डेरिभेटिभ कति हुन्छ? कति हुन्छ भन, बुझ्दैछौ नि बुझ्नु? 6 इन्टु यक्स स्क्वायरको 2 अनि यक्सको पावर एउटा घटिहाल्ने 2 यक्स, 12 यक्स, ठिक छ। अब y equal to मान यदि 5 यक्स छ, डेरिभेटिभ कति हुन्छ? 5 को 5, यक्सको पावर त 1 छ, त्यो 1 अगाडिमा यक्सको पावर एउटा घटो, त्यो 1बाट 1 घटो 0, 5 इन्टु यक्सको पावर 0 भनेको 1, मतलब 5 भयो नि। त्यति दिमाग नलगाउने, फिजिक्स हो यो। 5 यक्सको 5, किनभने डेरिभेटिभ अफ एएक्स छ नि, एएक्सको ए हुन्छ त 5 यक्सको 5 हुन्छ, ठिक छ नि। यो कुराहरू एक दुईवटा कुराहरू लेखिहाल काम लाग्छ।
र जे भन्यो त्यो कुरा बुझ। मैले त स्कुल तिमीहरूको स्कुलमा के हुन्छ, पुरा थ्योरी पढायो अनि न्युमेरिकल गराउँछ नि। हाम्रो यहाँ त्यस्तो हुँदैन भन्नु, इच एन्ड एभ्री टपिक पढो न्युमेरिकल, टपिक पढो न्युमेरिकल, किनभने पुरै च्याप्टर पढायो त्यो लास्टमा न्युमेरिकल गर्छ। तिमीहरू माथि सुरुकै बिर्सिहाल्यो भने त्यहाँ म फेरि सम्झाउनु, बुझ्यो नि? अब यहाँसम्म बुझ्यो? तिमीहरू 11मा हुँदा मलाई टाइमै थिएन कि त्यतिखेर, अनि आशी दाइले मैले म्याथ पढाउन भनेको थिएँ, बुझ्यो नि? न त क्लास 12मा त म जुन टिचर पढाएको छ त्यसलाई टच गर्न दिन्छु, बाँकी टिचरलाई टच गर्न दिँदिनँ मैले त। एङ्गुलर एक्सेलेरेसन भनेको एङ्गुलर भेलोसिटीको डेरिभेटिभ हुन्छ नि। 5 टी क्युब छ भने 5 टी या 15 टी स्क्वायर हुन्छ, 6 टी स्क्वायर छ भने 12 टी, 5 टीको 5, मतलब एक्सेलेरेसन यति आयो नि, आयो कि आएन? अब तिमीलाई के भन्छ, यो त एक्सेलेरेसनको क्वेसन हो, तिमीलाई के भनिन्छ, अचानक सोधिन्छ कि जब टाइम भइहाल्यो 5 सेकेन्ड, मान कि एट मान 2 सेकेन्ड, जब टाइम 2 सेकेन्ड भयो त्यतिखेरको मलाई एक्सेलेरेसन चाहियो, के गर्छु? एक्सेलेरेसनमा टाइम इक्वल टु लेख्ने, 15 टूको स्क्वायर 12 2 प्लस 5, 2 दुना 4 प्लस 24 प्लस 5, 15 चौका 60 हुन्छ रे, 24 प्लस 5 होइन, जे हुन्छ लेख्ने। अब एक्सेलेरेसनको युनिट के हुन्छ, जस्तै भेलोसिटीको रेडियन पर सेकेन्ड भयो नि, लिनियरको के हुन्थ्यो मिटर पर सेकेन्ड, एक्सेलेरेसन के हुन्थ्यो meter per second square, angular velocity radian per second, angular acceleration radian per second square हुन्छ हुँदैन? त्यो कुराहरू धेरै पनि ध्यान दिनु, ठिक छ? अब हेर यो कुरा बुझ्यो नि। अब हेर तिमीहरू होइन, अब गरिहाल्छु ल। हेर मान एउटा अर्को क्वेसन छ तिम्रो, मान कि कुनै पनि बडी जाँदैछ, ठिक छ नि, त्यो बडीको डिस्प्लेसमेन्ट दिएको छ तिम्रो 5 टीको पावर 4 प्लस 6 टी स्क्वायर, डिस्प्लेसमेन्ट दिएको छ, डिस्प्लेसमेन्टको इक्वेसन दिएको छ, किनभने त्यो body time to time displacement change गर्छ नि त। यहाँदेखि तिमी बिकेएम स्कुल जान्छौ, मान कि जब 1 मिनट भयो यहाँदेखि त्यहाँ पुग्छौ, फेरि अर्को 1 मिनटमा त्यहाँ पुग्छौ, पुग्छ पुग्दैन? तिम्रो डिस्प्लेसमेन्ट टाइम टु टाइम के हुँदैछ, चेन्ज हुँदैछ। अचानकै सोध्छु कि जब टाइम भयो 2 मिनट त कहाँ पुग्छ त, भन्छ म यो चोकमा पुगेँ, त्यो इन्स्ट्यान्टेनियस डिस्प्लेसमेन्ट भयो, इन्स्ट्यान्ट हो, ठिक छ नि। डिस्प्लेसमेन्ट टाइमको अनुसार चेन्ज हुन्छ, भेरिएबल डिस्प्लेसमेन्ट। डिस्प्लेसमेन्ट दिएको छ, भेलोसिटी निकाल्न भनौँ भने के भन्छ, डिस्प्लेसमेन्टको derivative 5 t 4 plus 6 t square छ, डेरिभेटिभ गरिदियो कति हुन्छ, भेलोसिटी इक्वल टु। अब तिमी भन्छौ भी भनेको त लिनियर भेलोसिटी हो, त्यो डिस्प्लेसमेन्ट पनि त लिनियरै डिस्प्लेसमेन्ट छ नि त, छ कि छैन? कति भयो 5 टीको पावर 4 त कति हुन्छ भन त,
5 4 20 3।
क्युब, 5 इन्टु टी फोरको पावर 4 टीको पावर 3 हुन्छ, 6 टी स्क्वायरको 2 t, 20 t cube plus 12 t, ठिक छ। अब यो त भेलोसिटी भइहाल्यो। अच्छा अब तिमीलाई के सोधिन्छ कि डिस्प्लेसमेन्ट दिन्छ, डिस्प्लेसमेन्ट दिन्छ, अब भनिदिन्छ एक्सेलेरेसन निकाल, त्यो बिना भेलोसिटीको एक्सेलेरेसन निस्किन्छ। पहिला के निकाल्नु पर्यो, अब निकाल्नु एक्सेलेरेसन भनेको के भइहाल्यो, भेलोसिटीको डेरिभेटिभ। भेलोसिटी भनेको 20 t cube plus 12 t, यसको पनि डेरिभेटिभ गरिदिने डिटी हो, एक्सेलेरेसन निस्किन्छ। 20 टी क्युबको डेरिभेटिभ कति हुन्छ, 60 टी स्क्वायर हुन्छ हुँदैन, 60 t square plus 12 टीको 12, ठिक छ। ल यो दुईटा तिमीहरूको होमवर्क भयो। A body moving with in a rotational motion with variable displacement दिएको छ, मतलब डिस्प्लेसमेन्ट टाइमको साथ के हुन्छ, चेन्ज हुन्छ, इक्वेसन दिएको छ। क्यालकुलेट it's velocity, velocity पत्ता लगाऊ, एक्सेलेरेसन निकाल, अनि भेलोसिटी जब 3 सेकेन्डमा कति हुन्छ, ठिक छ। अर्को रोटेसनल मोसनको डिस्प्लेसमेन्ट दिएको छ ठिटा, 6 t square plus 5 t plus 4 दिएको छ, बुझ्यो नि। Calculate its angular velocity and angular acceleration, ठिक छ नि।